नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईहरुको बीचमा एउटा सानो सामग्री प्रस्तुत गरिरहेको छु र यो सामग्री नेपालको अत्यन्त प्रसिद्ध पर्यटकीय स्थल लमजुङ जिल्लामा चाहिँ अवस्थित भुजुङ गाउँसँग सम्बन्धित छ र हामी यहाँ यात्राका क्रममा आएका थियौँ र तपाईहरुमध्ये कोही कतिले भुजुङ तथा घलेगाउँको बारेमा सुन्नुभएको होला, हेर्नुभएको होला, तर प्रत्यक्ष रूपमा आउनुभएको छैन होला। त्यसैले आज चाहिँ यहाँ आएको बेलामा एउटा सानो सामग्री बनाएको छु र यो सामग्री तपाईहरुका लागि पनि मनमोहक साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र हामी यो यात्रामा सहभागी केही साथीहरू पनि छौँ, मैले उहाँहरूलाई पनि देखाउँछु। हामी चाहिँ उहाँ साथीहरूसँग चाहिँ घुम्नलाई चाहिँ आएको है र चाहिँ प्रत्येक चाहिँ ठाउँमा हामी जुन यो ठाउँमा आएका छौँ यो ठाउँको दृश्य प्रस्तुत गर्दैछु। मैले देख्दाखेरि निकै सुन्दर र मनमोहक देखिन्छ यो ठाउँ। यी यहाँका घरहरू जति पनि छन् नि अधिकांश घरहरूमा चाहिँ ढुङ्गाको छानो लगाएको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। र चाहिँ तपाईँको घरको आँगनमा पनि यहाँ चाहिँ ढुङ्गा छापेको चाहिँ देखिन्छ। तलपट्टि चाहिँ जुन बस्ती छ यो चाहिँ अलिकता खोजमा छ हैन, अलिक गहिरो ठाउँमा छ र यो बस्तीको अगाडिपट्टि चाहिँ तपाईँले ठ्याक्कै यो बस्ती जुन छ नि यो बस्तीको अगाडिपट्टि चाहिँ सर्लक्कै चाहिँ तपाईँले हिमाल देख्न सक्नुहुन्छ। जे होस्, बस्ती घुम्न लायक बस्ती छ, सुन्दर छ। यहाँको जीवनशैली अधिकांश चाहिँ गुरुङ संस्कृतिमा चाहिँ आधारित जीवनशैली चाहिँ छ यो ठाउँमा। मैले चाहिँ तपाईँहरूको बिचमा चाहिँ यहाँको चाहिँ दृश्य प्रस्तुत गर्छु र यहाँ जे देखिन्छ त्यो चिज चाहिँ मैले यहाँ रेकर्ड गर्छु र मैले चाहिँ कतिपय स्थानमा आफ्नो बोली नसुनाइकन दृश्यहरू मात्रै कैद गर्ने कोसिस पनि गर्नेछु।
कतिवटा घर होला है यहाँ?
खै त्यो त निश्चित चाहिँ थाहा भएन यहाँ कति घर छन् भन्ने त है।
70-80 घर हो भने जस्तो लाग्यो ताल।
तपाईँहरूले बक्खुको बारेमा सुन्नु भएको थियो होला, होइन, देख्नु भएको थिएन होला। यहाँ आमाले चाहिँ ओढेर चाहिँ आउनु भएको छ, जाडोमा ओढ्ने हो जुन चाहिँ तपाईँको यहाँ जाडो छ, निकै नै जाडो छ, त्यही कारणले गर्दा बक्खु ओढेर हिँडिरहनु भएको छ आमा बुवाहरू।
जाडो भएर।
हो।
खिचिदिउँ यहाँ।
सुरुमा डर लाग्दथ्यो,
यहाँको बस्ती अरे
त्यही रहेछ गाउँ।
रमखाइम।
भेरीगोठमा हालेको भेरीगोठ त कहाँबाट पाउनु?
अब माथितिर
छैन के
150-200 छ अरे।
150 जति घर होला अनुमानित लगभग।
अनुमानमा त्यति होला।
हामी यात्रामा सहभागी साथीहरू
तर यहाँ त न्यानो है, त्यहाँ चाहिँ डेन्जर जाडो क्या,
माथि भन्दा न्यानै छ,
र माथिको तुलनामा चाहिँ यहाँ अलि कम चिसो रहेछ।
अलिकति न्यानो।
तर यहाँ त
मौरीको
ए।
मौरी
म पनि पाउँछु।
भिडियो खिच्न। तर यता चाहिँ अनुहार ठ्याक्कै राम्रो क्लियर आउँदो रहेछ होइन यता।
के राम्रो नहुने, मेरो क्यामेरा के भयो के राम्रो
यता खिच्न यता आउँछ क्लियर।
आउनु त
एक लिटरको 1500 रहेछ भन्नु हामीलाई।
खाने के हालेर
खाइदिए खाने
मजा आउँछ नि त्यस्तो
बरु उता
चिसोले गर्दाखेरि चाहिँ अलि हल्लिएको हुनसक्छ।
एक लिटर भनेको कति
एक लिटर हुन्छ
मिनरल वाटरको एक लिटर त्यसमा अब
एकदम गर्मी त गर्मी लागेको
जाउँ त माथि सबै
पल्टेर
जाउँ अलिकति माथिसम्म जाउँ न,
के जाने अब माथि घरहरू देखिहाल्यो।
अलिकति त्यहाँसम्म जाने कि
देखिहाल्यो भने पर्दैन, जानु पर्दैन, भइहाल्यो
त्यो झन्डा भाषण जाउँ जस्तो लाग्यो।
पर्दैन, देखिरहेको छ नि यहाँ।
गएको छैन होला नि, उता गएको छैन होला नि।
हजुर
उता कस्तो राम्रो छ?
उता यस्तो बाक्लो छ।
जाउँ न।
अब देखेर नआउनु त्यस्तो।
ट्याक्कै यहाँ गएर यहाँ जानु, यहाँबाट उता गएपछि उता लामो घर छ, लामो घर गएर हेर्नु न माथि कस्तो होइन, त्यहाँ देखिहाल्नु।
अनि यहाँ चाहिँ कति घर छन्?
घर त यहाँ धेरै छ, 500 भन्दा ओभर।
500 भन्दा बढी छ। तपाईँ यहाँको स्थानीय हो? तपाईँको शुभ नाम चाहिँ?
यहाँ मेरो शुभ नाम लोकबहादुर गुरुङ अनि निकनेम चाहिँ सुभाष गुरुङ।
हजुर हजुर।
अनि यहीँ
यहाँको चाहिँ मान्छेहरू त यहाँ धेरै मान्छेहरू घुम्न आउँछन् है।
हजुर।
मुख्य यहाँको चाहिँ विशेषता चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट भन्दाखेरि यो ठाउँको विशेषता चाहिँ के छ त्यस्तो भनेर भन्नुहुन्छ?
अब मेन त अब यहाँको विशेषता भनेको त्यही हो। अब आउँदाखेरि मान्छेले यो अब आउँदाखेरि त्यो डाँडाको पछाडि आउँदाखेरि त यहाँ त कस्तो गाउँ छैन कि जस्तो उस हुन्छ नि त मान्छेलाई।
हामी पनि त्यहाँ गाउँ छैन क्या फर्क्यौँ भन्ने सोचेका थियौँ क्या।
अनि यहाँ आइसकेपछि फेरि यो डाँडाको पछाडि अनि यत्रो गाउँ लुकेर बसेछ, अनि यहाँतिर खेत त्यति धेरै छ, अनि कसरी बस्यो होला, के गर्यो होला। अनि यहाँ फेरि विकास तपाईँको लाइनदेखि लिएर विकास कामहरू नि धेरै छ। अनि
जनजीवन चाहिँ कतिको कष्टकर महसुस हुन्छ तपाईँहरूलाई यहाँ रहेर बसेर जीवनयापन गर्दा?
अब अनि अहिले त खासै कष्टकर त छैन। पहिला योभन्दा 5, 8, 9, 10 वर्ष अगाडि त अब तपाईँको यहाँ बेसीमा तपाईँको अन्नहरू पुरै बोकेर लाउनु पर्ने सिस्टम थियो।
हजुर।
अनि अहिले त तपाईँको रोपवे सिस्टम छ। अब तपाईँको जति काम भने तपाईँको यहाँबाट लानु परे पनि माथि तलबाट माथि ल्याउनु पर्ने अब रोपवेले बोकिदिन्छ। अहिले त भन्नाले खास पहिलेको हकमा भन्दा अहिले चाहिँ अलि सुविस्ता अलि छ।
अनि यो त अलिकता आउनलाई त दुर्गम पनि छ नि त होइन देख्दाखेरि। अनि यहाँका चाहिँ नि युवाहरू कतिको हुनुहुन्छ गाउँघरमा? युवाहरू पलायन हुने प्रवृत्ति छ कि छैन?
अब यस्तो अब युवाहरू चाहिँ पलायन त हुन्छ। अब यस्तो अब मान्छेले अब अलिकति आफूले पढेर आफ्नो नलेज युज गर्ने हो भने, केही गर्ने हो, केही गर्छु भनेर सोच्यो भने अब यो गाउँमा अति विकासहरू आइरहेको छ, यहीँ छ। अब हाम्रो चाहिँ त्यही पहिलेकै अब प्रवृत्ति पहिल्यैदेखि अब विदेश गएर अलिक कमाइयो भने अब त्यहाँबाट पैसा आउँछ, यहाँ चाहिँ कमाउन अब गाह्रो छ, सेभ हुनु गाह्रो छ भन्ने त्यो सोच हो। अब हुन पनि अब एउटा तरिकाले विदेश गएको पनि ठिकै हो। अब यहाँ अब तपाईँको अब यहाँ कमाइन्छ, यहाँ कमाएको अब सेभिङ गर्न अलि गाह्रो हुन्छ। अब यहाँ कमाएको त तपाईँको नर्मल्ली घरमा त्यही 3-4वटा छ फ्यामिली छ भने, दाजुभाइ छ भने दाइले कमाएको छ भाइले कमाएको छ भने भाइको कि सेभ हुनुपऱ्यो कि दाइको सेभ हुनुपऱ्यो। त्यो भयो भने त गाउँघरमै बसेर अब चलाउन सकिन्छ, राम्रो हुन्छ। अब भाइले नै कमाएको छैन, दाइले नै कमाएको छैन, आउने बाटो छैन भने विदेश जानुपऱ्यो। विदेश गएपछि अब तपाईँ के हुन्छ नि, महिना मरेपछि अब तपाईँको तलब आउँछ। तलब आएपछि के हुन्छ, यति पठायो भने मेरो घर खर्च चल्छ, यति पठायो भने ऋण तिर्छ, यति पठायो भने मेरो सेभिङ हुन्छ भने त्यो कन्सेप्ट लगायो भने त्यो एकदम राम्रो हुन्छ। अब विदेश गएर नि अब त्यही हो, उस गऱ्यो भने अब गाह्रो छ।
जस युवाहरू केही पलायन भए पनि केही युवाहरू चाहिँ गाउँमै हुनुहुन्छ।
अब पहिलाको भन्दा अहिले त विदेश जानु धेरै गाह्रो छ नि त। अब अहिले गल्फ कन्ट्रीहरूमा पनि धेरै गाह्रो छ। अब अनि त्यही भएर मैले पनि अब मैले नि सब इन्जिनियर पढेको, अनि त्यही भएर अनि मैले चाहिँ मेरो पनि सोच त त्यही हो, अब विदेश नगइकन यहीँ के गर्छ भनेर।
हजुर।
अहिले पनि त्यो बाटोको तपाईँले देख्नुभयो होला, त्यो सोलिङ गरेको त्यो बाटोमा बिछाएको ढुङ्गा हो, त्यो चाहिँ मैले तलको गरेर तलको माथि गरेर जम्मा 12 लाखको योजना थियो।
हजुर।
अनि त्यो चाहिँ सकेर बल्ल हिजो मात्रै सकियो, हिजो मात्रै सकेर। अनि ल
हुन्छ, हवस्, thank you तपाईँलाई। हामी पनि यसो चाहिँ घुम्न आएको, यतातिर दृश्यहरू हेर्छु।
हुन्छ हुन्छ ल धन्यवाद मेरो तर्फबाट नि।
तपाईँले आफ्नो विचार राखिदिनु भयो, केही कुरा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। हुन्छ, यो दृश्य म तपाईँहरूको बिचमा यहाँबाट खिच्दै जान्छु। कताकति मैले आफूले भेटेका व्यक्तिहरूसँग यो ठाउँ स्थानको परिचय लगायत यहाँको विशेष चिजहरू के छन् कसो छन् सोध्ने कोसिस गर्छु र तपाईँले पनि हेर्नुहोला। देख्दाखेरि निकै सुन्दर देखिने चाहिँ यो गाउँ, तर जनजीवन यापन गर्न यहीँ रहेर बसेर जनजीवन यापन गर्न चाहिँ निकै नै कष्टकर छ। तपाईँको बाटो चाहिँ त्यति राम्रो बाटो छैन, सवारी साधन गुड्नका लागि पनि अत्यन्त चाहिँ श्रेष्ठ कोटिको बाटो छैन। जनजीवन वास्तवमै कष्टकर चाहिँ छ यहाँनिर। यद्यपि आउने बेलामा पनि तपाईँको यो ठाउँमा तपाईँले जब प्रवेश गर्नुहुन्छ नि, प्रवेश गर्दा बाटोमा चाहिँ तपाईँले यस्तो ठाउँ देख्नुहुन्छ कि पुरै डाँडाले छेकेको छ। यो चाहिँ खोजमा परेको ठाउँ छ होइन। तर तपाईँलाई आउँदै गर्दाखेरि ओहो बस्ती नै रहन्छ, हामी त एकदम गलत ठाउँमा आयौँ जस्तो महसुस हुन्छ तपाईँलाई होइन। तर गइसके पछाडि चाहिँ तल झरिसके पछाडि चाहिँ बस्ती निकै ठुलो बस्ती छ यहाँनिर। यहाँको चाहिँ बाटो सबै चाहिँ यस्तो प्रकृतिको ढुङ्गा छापेको बाटो छ। मैले चाहिँ तपाईँहरूको बिचमा जस्तो खिच्छु त्यस्तै चाहिँ नि पोस्ट गरिदिन्छु, तपाईँहरूले पक्कै पनि हेरेर यहाँको बारेमा केही न केही चिज जान्न बुझ्न सक्नुहुन्छ।
要把人没去到了呢。嗯，那不小。现在我都回去了，想搞都改的那个的。要不然肯定要紧。你这上面样子没得。我在用没过了，没来，没过啦。那第一个开个笑了。
राम्रो आउने रहेछ नि त यहाँबाट।
पुरै निकाल्नु।
पुरै छ, मजाले छ पुरै। अब यो लास्ट है, मजाले छ। राम्रो आएको
अब यहाँ तल
फोटो खिच्न आउँदैन त्यति। मेरो एउटा खिच्दा होइन त।
यहाँ बस्नु बस्छु।
ठिकै छ भ्यू, पछाडि भ्यू निकाल्यो भने त हाम्रो फोटो त बालै भएर नि जस्तो आयो।
त्यही रहेछ।
राम्रो आउनुपर्छ नि तपाईँको।
राम्रो त भएन। कता हो बाटो चाहिँ?
यता होला।
यता सुन नाइन्टी यतै यही तल्लै हो बाटो चाहिँ।
अब तल बाटो होइन, अनि टक्क लाएर अब माथिको लिने होइन।
हामी चाहिँ बस्तीभित्र प्रवेश गर्दैछौँ। यहाँको बस्ती
हजुर, यता यो पुरै राम्रो देख्ने ठाउँ यताबाट जाने हो।
बनी हेर्ने
वन भन्नाले यो यताबाट देख्छ नि त यता गाउँ।
गाउँ देख्ने त सबै हाम्रो घरभन्दा मान्छे हल्का हुन्छ।
नै भन्नाले यताबाट राम्रो देख्छ अरे।
अब माथिल्लो घरमा लामो घरमा गएर माथि हेर्नु।
यो लामो घर हो।
त्योभन्दा अर्को घरको छैन कि त्यहाँबाट यता उता हेर्नु।
ल हुन्छ।
आधा घन्टा रहेछ घारीगाउँबाट, अनि के अन्त।
कहाँ हरायो होइन? एङ्करिङ गर्नु न के हो त, यत्तिकै नबोलिकन ज्यात्त लगाएर यो सबभन्दा भुजुङको लामो घर यताउता भनेर देखाउनु।
यो घर तपाईँले जुन देखिराख्नु भएको छ यो चाहिँ नि भुजुङको चाहिँ सबैभन्दा लामो घर रहेछ होइन। यसलाई चाहिँ लामो घर भनेर पनि यहाँ चाहिँ नि चिनिँदो रहेछ होइन। यो घरमा चाहिँ होमस्टेको व्यवस्था पनि छ र यो ठाउँमा चाहिँ होमस्टे चलाइराखेको ठाउँ पनि हो। र मुख्यतः तपाईँको यो ठाउँमा अत्यन्त बाक्लो बस्ती हुनु होइन, र यो घरहरू तपाईँ जति पनि देख्नुहुन्छ पुरै ढुङ्गाको छानाहरू भएको घर हुनु होइन।
चिया पाउँछ होला यहाँ। कतिवटा दाइ? 5 कप बनाएको।
यो चाहिँ अत्यन्तै चाहिँ यहाँको चाहिँ विशेषता नै मान्न सकिन्छ। र यो ठाउँमा चाहिँ तपाईँको हामीले अनुमान गरेका थियौँ, यसो चाहिँ अनुमान गर्दाखेरि चाहिँ त्यही 150 जति घर होला जस्तो लागेको थियो, तर स्थानीयले बताएअनुसार त 500 घर भनेर बताउनु भयो होइन।
ल मेरो मोबाइल।
तर यो अत्यन्तै बाक्लो छ क्या घर, यहाँ एउटा घर अर्को घरसँग जोडिएरै बनेको देख्न सक्नुहुन्छ तपाईँले।
र सबै ठाउँमा तपाईँको यस्तो चाहिँ ढुङ्गाहरू छापिएको छ। अधिकांश ठाउँमा चाहिँ तपाईँको यो ढुङ्गाहरू छापिएको चाहिँ स्थान छ। र जस यो बस्तीमा आइपुग्दा जति चाहिँ रमाइलो महसुस हुन्छ नि, जति राम्रो चाहिँ देखिन्छ होइन, तर यहाँको जनजीवन वास्तवमा त्यति नै कष्टप्रद चाहिँ छ, किनकि राम्रो चाहिँ सडक छैन। अनि त्यस्तै तपाईँ हामीले चाहेको जस्तो चाहिँ सामग्रीहरू खरिद गर्नका लागि समेत गाह्रो छ होइन। अब बिरामी भइहाल्दाखेरि सुविधा सम्पन्न हस्पिटलसम्म पुग्नका लागि पनि कष्टप्रद स्थिति छ। यद्यपि यहाँको चाहिँ जनजीवन रमाइलो देखिन्छ, रमाइलो छ, तर तपाईँ हामीलाई देख्दा जति रमाइलो देख्छौँ नि हामीले, जति चाहिँ रमाइलो देख्छौँ त्यति नै कष्टप्रद पनि छ यहाँको जनजीवन। र चाहिँ आफ्नै गाउँठाउँमा रहेर बसेर जीविकोपार्जन गर्नका लागि समेत व्यक्तिलाई चाहिँ एउटा कष्टकर स्थितिको सामना गर्नुपर्ने खालको चाहिँ स्थिति छ। जे होस्, यहाँको चाहिँ रमाइलो चाहिँ पक्ष भनेको गुरुङ संस्कृति अधिक छ, गुरुङ बस्ती छ र चाहिँ एकअर्का बिचको भातृत्व, मैत्रीपूर्ण वातावरण यहाँको सबैभन्दा चाहिँ राम्रो चाहिँ चिज देख्न पाइन्छ। र तपाईँहरूको बिचमा मैले जस्तो देखेको छु त्यस्तै, जस्तो म आउँदा जस्तो खिच्न सकेँ मैले त्यस्तै नै तपाईँहरूको बिचमा चाहिँ पोस्ट गर्नेछु। र यो पोस्ट चाहिँ तपाईँको जस्तो खिचियो त्यस्तै नै चाहिँ छ। र तपाईँलाई चाहिँ पक्कै पनि यो ठाउँको बारेमा तपाईँले केही चिज जान्न बुझ्नका लागि र एउटा हुन्छ नि देखेर पनि ओहो यो ठाउँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ आभास होस् भन्ने उद्देश्यले चाहिँ यो सामग्री तयार गरिराखेको छु मैले। र यदि तपाईँ आउन चाहनुहुन्छ लमजुङ, घलेगाउँ र भुजुङ घुम्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ आउन सक्नुहुन्छ। र आउने बेलामा चाहिँ अलिकता तपाईँले चाहिँ बेसी सहरबाट चाहिँ माथि निकै नै माथि नै जानुपर्छ। त्यही कारणले गर्दाखेरि मोटरसाइकलमा आउनको लागि चाहिँ बाटो अलिकता चाहिँ अप्ठ्यारो छ। त्यही कारणले गर्दा तपाईँहरू मोटरसाइकलमा आउन चाहने जो कोही हुनुहुन्छ यदि भने चाहिँ अलि एकदम राम्रो चाहिँ राइडर, राम्रो राइडर मात्रै आइपुग्न सक्छ होइन यहाँसम्म चाहिँ मोटरसाइकलमा, अन्यथा चाहिँ सकिँदैन। र मोटरसाइकलको यात्रा चाहिँ अलिकता तपाईँहरूको लागि जटिल पनि हुनसक्छ होइन, जो कोहीका लागि पनि दुई पाङ्ग्रे सवारी साधनको यात्रा जटिल हुन्छ। त्यही कारणले सम्भव हुन्छ भने गाडीमा चाहिँ आउनु चाहिँ तपाईँहरूको लागि सुरक्षित रहन्छ। र यहाँको स्थिति चाहिँ जे होस् एकदमै राम्रो छ, वातावरण राम्रो छ, यहाँका मान्छेहरूमा एक किसिमको हार्दिकता छ। त्यही कारणले गर्दा आउँदाखेरि चाहिँ एकदम निस्फिक्री भएर तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। पक्कै पनि आजको यो बसाइमा मैले प्रस्तुत गरेको सामग्रीले तपाईँलाई भुजुङसँग सम्बन्धित केही न केही चिज देख्न जान्नका लागि पनि सहयोग गर्यो होला भन्ने चाहिँ आशा छ। र चाहिँ मैले लामो भिडियो जति सक्यो लामो तपाईँहरूलाई यहाँको वरिपरिको सबै चिज चाहिँ देखिने गरी हाल्ने चाहिँ कोसिस गर्नेछु। कतिपय ठाउँमा हल्लिएको छ होइन, यद्यपि तपाईँहरूले चाहिँ हेर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। यो बस्तीको अगाडिपट्टि चाहिँ पहाड छ है, ठुलो पहाड छ। र चाहिँ यो बस्ती चाहिँ एक हिसाबले भन्ने हो भने उपत्यकामा छ भन्दा पनि फरक पर्दैन।
जुम गर्छु नि म।
तपाईँले अब यो सर्लक्कै हेर्नुहोस् होइन, अब दायाँ बायाँ जहाँ तहीँ पहाडै पहाड छ है, र पहाडको बिचमा यति सुन्दर बस्ती छ क्या, ल हेर्नु है। अब यहाँ ठ्याक्क नजिकै हिमालको चाहिँ दृश्य छ, हिमाल नजिकै छ है। र चाहिँ यत्रो पहाडको बिचमा यति ठुलो बस्ती, मान्छेलाई आश्चर्य, हामी आफै पनि आश्चर्यमा पऱ्यौँ होइन। आउने बेलामा बस्ती नै देखिँदैन, हिँड्दाखेरि बस्ती नै देखिन्न, बाटो चाहिँ एकदम सुनसान बाटो छ। तर त्यहाँभित्र आइसके पछाडि तल झरिसकेपछि यति ठुलो बस्ती छ है। यो पुरै उपत्यकाको चाहिँ नि बनावट चाहिँ उपत्यकाको जस्तो छ।
रोपेस भनेको त्यही आइगयो रहेछ क्या, त्यो आइगयो।
हो, मैले त्यही त भन्दैछु।
के अरे के अरे के भनेको?
त्यो मान्छेको हिँड्छ कि ऊ होला, सामानहरू मात्र होला है।
साउन्ड मात्र हो।
टक्कै यो हेर्दै बस्नु लाग्थ्यो नभए।
हामी घर आइपुगेको
म पनि के
म त कसको घरमा मान्छे बस्यो भन्दै थिएँ। घाम पनि लाग्ने हो।
पक्कै पनि आदरणीय दर्शकवृन्द, मैले प्रस्तुत गरेको सामग्री तपाईँहरूका लागि पनि रोचक साबित भयो होला भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।